कोही बेला है मान्छेको अप्स एन्ड डाउन्स है, खै के हो के हो है, लाइफ पनि बुझ्नै सक्दैन रहेछ। अब यसो लाग्दा पनि बेसी मैले सोचेर पनि होला टाइप्सको पनि लाग्छ है। अब हुनु त अब घुम्नु पऱ्यो भने गाडी छ होइन, बाइक छ, एभ्रिथिङ। चाहिँ लुगा अहिले यो लगाइरहेको छु, यही किनेर लाउने हो, त्यो it's not happiness के हो, what I am doing भन्ने खालको के हो। म यति भन्नु चाहन्छु है, अब तपाईँहरू है अब अलिक यङ एज टिन एजको भाइ बहिनीहरूले हेर्दैछ मेरो यो भ्लग भने चाहिँ है। लन्च है, लन्चमा चाहिँ आलु भेन्डी, के के हो यो, चिकन लिभर है, आलु पोस्तो है, यो चाहिँ म्यारी
चिकन लिभर आलु पोस्तो। नमस्ते सबैलाई। सिधा लन्च बाट, लन्च बाट।
सिधा लन्चबाट है। Anyways welcome back, new day new vlog है। टन टन घाम है, दोकान गएको खाना सबै भइसक्यो है। अब कोही निस्किँदैन यति बेला, हेर्नु न छैन, सुनसान चाहिँ हाम्रो अपार्टमेन्टको भित्रभित्र है। यहाँ चाहिँ सानो सानो दोकानहरू छ, उनीहरूले क्या रेन्टमा लिएको भित्रभित्रै भनौँ न। यहाँतिर दोकान यहाँ पनि छ है, यहाँनिर छ ब्याडमिन्टन कोर्ट हो, मजाले बनाएको रहेछ, मजाले काटेर युटिलाइज गरेको रहेछ कोकको बोतलहरू यस्तो रहेछ। अझै यो दामी बनाएछ दुईपट्टि मजाले है, क्रिएटिभिटी। बदमास गरेको गरेको छ। हेर्दा आफू आफूलाई हेर्दैछ। भ्लग यत्तिकै हो है, त्यस्तो छैन है, अलिक ठिक लागेको छैन आफूलाई पनि, not feeling good के हो, त्यो भएर नि हुन्छ कोही कोही बेला है मान्छेको अप्स एन्ड डाउन्स है। रियली निड अब एउटा हुन्छ नि मोटिभेसन के हो, अलिकति डाउन फिल हुँदैछ आज चाहिँ अलिक मलाई लो खालको क्या, त्यो भएर त्यस्तो भ्लग पनि गर्नु मन परेको थिएन है। तर भए पनि यसो तपाईँहरूसँग म सेयरिङ गरेको है, कस्तो फिलिङ हुँदैछ होइन, त्यो भएर पनि अब लास्ट भ्लग पनि हालेको थिइनँ है, त्यही भएर not feeling good, feeling very low हुन्छ नि क्या, त्यही कारण यहाँ बसेर ह्याप्पीसँग गफ गर्दै अब बसेको। खै के हो के हो है, लाइफ पनि बुझ्नै सक्दैन रहेछ है। अब हुन्छ ग्राफिक्स अप्स एन्ड डाउन भएको जस्तो है, घरि खुसी हुन्छ, स्याड हुन्छ, त्यो एउटा पार्ट अफ लाइफ हो है। तर भए पनि अब कति चाहिँ लाग्छ क्या अब हुन्छ नि क्या, अब यसो लाग्दा पनि बेसी मैले सोचेर पनि होला टाइप्सको पनि लाग्छ है। अब हुनु त अब जिन्दगी राम्रै छ, मजै छ है, घुम्नु पाइरहेको छ, खानु पाइरहेको छ, सेल्टर छ, छाता छ है, बाहिर घुम्नु पऱ्यो भने गाडी छ होइन, बाइक छ, एभ्रिथिङ सबै छ है। भए पनि एउटा लाइफमा चाहिँ के चाहिँ नपुगेको टाइपको चाहिँ फिल हुँदो रहेछ क्या। अब it's not about money है, अब पैसा भन्ने चिज अब भक्कु छ अरे आज मेरोमा, म के गर्नु त्यो पैसाले, बेसी न बेसी यही खानै खानु जुन चाहिँ खाँदैछु, त्यो पैसाले बाहिर जुन चाहिँ घुम्दैछु त्यसरी घुम्नै हो, जुन चाहिँ लुगा अहिले यो लगाइरहेको छु यही किनेर लाउनै हो, त्यो it's not happiness के हो। हुन्छ अब फर्स्ट फर्स्टमा अब पैसा बङ्गले आउँदा ह्याप्पी फिल हुन्छ है, आफ्टर that use to हुँदै गयो भने त्यही कुराले पनि पुग्दैन क्या, त्यो पैसाले पनि खुसी हुँदैन। अब अझै के चाहिरहेको हुन्छ मान्छेहरूलाई है, समथिङ क्या, केही न केही चाहिरहेको अर्ज भनौँ के बनाऊ एउटा वर्ड त्यसलाई, अब सेटिस्फाई हुँदैन जे छ त्यसमा चाहिँ है। त्यही भएर पनि लाग्छ क्या, यसो दुई दिन भयो डिस्टर्ब खालको फिल भइरहेको छ हुन्छ नि के हो, what I am doing भन्ने खालको के हो, जुन चाहिँ कुरा म के चाहन्छु, के गर्नु चाहन्छु हुन्छ नि के हो, अब त्यो भएकै छैन। अब कति चाहिँ पर्खिनु भन्ने लाग्छ नि त मलाई है, पर्खिँदा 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 थाकिसक्छ मान्छे हुन्छ नि। अब अलरेडी 34 पुग्यो है, आफ्टर लाइक कति 10 इयर्स भनौँ न है एप्रोक्स है, लाइक 40 पुग्छ, त्यहाँदेखि आफ्टर 20, 50 त्यहाँदेखि लाइफ सकियो। सकिनु त्यस्तो होइन, अब हुन्छ नि यो आफ्नै एउटा पहिलाको जस्तो हेल्थ हुँदैन, अहिले जुन चाहिँ हेल्थ छ है त्यस्तो क्या। अब धेरै कुरा गर्नुपर्ने छ जिन्दगीमा है। त्यही कारण के कुराले मलाई अड्काइरहेको छ के हो त्यो बुझ्नै सकेको छुइनँ। के लाइफ चाहिँ मलाई मनपर्छ त्यो चाहिँ मैले बुझ्नै सकेको छुइनँ। आफू आफूलाई हुन्छ नि क्या, कति ट्राई गरेँ आफू आफूलाई बुझ्नु हो के हो भन्ने खालको के हो अब हुन्छ नि क्या। त्यही भएर चाहिँ अब अरूलाई त्यस्तो सेयरिङहरू गर्नु त्यस्तो मलाई आउँदैन भन्नै पऱ्यो भने है। अब हाम्रो जिन्दगी भन्ने चाहिँ पहिला अर्कै थियो, अहिले अचानक चेन्ज गर्दै नि त है, अचानक चेन्ज भयो नि त। अब पहिला अर्कै मान्छे, अहिले अर्कै मान्छे हुन्छ नि कि त्यस्तो थियो। अब पहिला चाहिँ मजाको मान्छे भएको भए अहिले मजाले बस्नु सक्थ्यो। अब पहिला बिग्रियो, अब अहिले त्यसलाई सबार्दै ठिकै हुँदैछ क्या। जुन काम चाहिँ पहिला गर्नुपर्ने त्यो चाहिँ अहिले गर्नुपर्दैछ। त्यो चाहिँ बच्चाको बेला गर्नु पर्थ्यो, मैले स्कुल पढ्दाखेरिदेखि गर्नुपर्ने क्या, आफू आफूलाई बनाउने काम, आफू आफूलाई बिगार्ने काम गऱ्यो। अब अहिले आफू आफूलाई बनाउँदा खास मेन के काम गर्नुपर्ने त्यसमा फोकसै छैन हुन्छ नि के हो। अब बुझ्नुभयो नि, फोकसै छैन त्यो कुरामा चाहिँ, त्यसरी चल्दैछ लाइफ। अब हुन्छ नि क्या, आफूलाई बनाउँदै बनाउँदै बुढो हुने रहेछ लाग्छ क्या। कोही कोही बेला सोच्दा ए के हो यस्तो हुने खालको हुन्छ। अब त्यो एउटा मेन्टली रिल्याप्स भएको है, त्यो हुन्छ हुनु त। अब त्यो होइन, मलाई अब एउटा म खान्छु अर्ज हुन्छ नि, पहिलाकै बाटोमा जान्छु त्यस्तो होइन। किन मलाई पहिलाको बाटो I hate, मलाई मन पर्दैन। त्यो बाटोमा म हिँड्दाखेरि धेरैजनालाई मैले ट्रबल पहुँचाएको छु, मेरो फ्यामिली, छिमेकी, साथीभाइ है, सबैजनालाई ट्रबल पहुँचाएको छु नि त। आफू मैले सुख पनि दिनु सकिनँ है, दुःख पनि नदिउँ भन्ने खालको लाग्छ अहिले है। अहिले खुसी छु लाइफ है, एउटा क्लिन, त्यसमा नो डाउट है, क्लिन चल्दैछ, राम्रो लाइफ चल्दैछ, त्यसमा मात्रै म खुसी छु। तर ब्याक त्यसमा चाहिँ अरू मेन कोर्समा चाहिँ अब हुन्छ नि क्या, त्यसमा चाहिँ भएकै छैन लाग्छ क्या। अब हुन्छ नि के काम म फोकस गर्छु गर्छु गर्छु, फेरि आफू आफूलाई पनि हेर्नुपर्छ नि त मेन चिज चाहिँ क्या। अब हाम्रो हुन्छ नि क्या, अब डर लाग्छ नि कोही कोही बेला, ला म चिप्लिन्छु कि, स्लिप हुन्छु कि, रिल्याप्स हुन्छु कि भन्ने पनि डर लाग्छ। त्यो भएर no, one day at a time गर्छु, एक दिनको लागि म जिन्छु भनौँ न है। आजको दिन उठेर चाहिँ अँ म जसरी पनि खानु हुँदैन है भन्छ क्या, त्यसरी जिँदैछु। आफू आफूलाई बनाउनु त्यही हो है। कोही कोही बेला सपनामा पनि देख्छु, खाँदै गरेको देख्छु कि बिहानै उठ्दा त आँखा खोल्दा त खुसी लाग्छ नि, ए सपना रहेछ भन्ने खालको हुन्छ क्या, त्यो खालको हुन्छ नि। म यति भन्नु चाहन्छु है, अब तपाईँहरू है, अब अलिक यङ एज, टिन एजको भाइ बहिनीहरूले हेर्दैछ मेरो यो भ्लग भने चाहिँ है, अहिले नै टाइम हो आफू आफूलाई बनाउनु है। जब हाम्रो एज पुग्छ है, त्यति बेला बनाउँदा चाहिँ धेरै कुरा मिस हुन्छ क्या। त्यही भएर जुन चाहिँ अहिले लेभलमा छ तपाईँहरू, जस्तो पढ्नु हुँदैछ होला क्लास 10, 9, कलेज है, it's a good time आफू आफूलाई सुधार्नु र आफू आफूलाई बनाउनु। आफ्टर that है, आफूलाई बनाउनु हुँदा चाहिँ जिन्दगी बित्छ भन्नु खोजेको मैले। जस्तो अहिले मेरो हुँदैछ नि, म I'm 34 years old, अहिले आफूलाई बनाउनु पर्दैछ। मैले 20 वर्ष, 22 वर्ष, 25 वर्षमा आफू आफूलाई बनाएको भए यति बेला स्मुथली चलिरहेको हुन्थ्यो क्या। अब पहिला बिगारेँ त कहाँ अब है, अब अहिले भोग्नु पर्दैछ टाइप्सको क्या, त्यही लाग्छ। अब यो काइन्ड अफ होला नि, कर्म पनि होला है, कतिजनालाई सताएँ के गरेँ है, सबै चिज होला क्या, त्यस्तै लाग्छ है। अब एउटा सानो सेयरिङ है तपाईँहरूसँग। So I was feeling so sad, vlog गर्नु नि मन परेको थिएन, हिजोको दिन लास्ट भ्लग पनि आएन है। अब यसो तपाईँहरूसँग यो भ्लगमा चाहिँ सेयरिङ गर्नु मिल्छ भनेर चाहिँ सेयरिङ गरेको है। एउटा सेल्फ पिटी खालको चाहिँ नसोच्नुहोस् है। कतिजनाले सोच्छ नि, ए यो हौडेको यो एउटा भ्यूको लागि अब त्यो बोलेको, त्यस्तो होइन। अब भ्यू बढ्नु छ भने पहिलाको भिडियोतिर भ्याटाट्याटै बढिहाल्छ नि होइन।
किन चाहिँ त्यो भ्यूकै लागि सबै कुरा हुँदैन, पैसाकै लागि सबै कुरा हुँदैन, एउटा ह्युम्यानिटी, एउटा सेयर गरेको आफ्नो एक्सपिरियन्स क्या त है। हुन्छ है, यो सानो एउटा भ्लग है, भ्लग भन्दा पनि भिडियो भनौँ न, यसो तपाईँहरूसँग सेयरिङ गरेको है। त्यस्तो केही कन्टेन्ट पनि सोचमा आएकै छैन के बनाऊ कस्तो बनाऊ भनेर है। अनि त्यही उता कश्मीरको है न्युज एकदमै दुःख लाग्यो, त्यहाँ टुरिस्टहरू घुम्नु गएको है, त्यहाँनिर टेररिस्ट एट्याक त्यो सबै देख्दा पनि क्या दुःख लाग्दो रहेछ बिचरा। अब सोचमा आयो नि, त्यो पनि सोची पठाएँ अब हुन्छ नि, बिचराहरू माथि घुम्नु गएको है, यस्तो भिडियोहरू देखेँ क्या उनीहरूले के भन्छ रिल्सहरू बनाउँदै गरेको है, मर्नुभन्दा अगाडि कस्तो खुसी भएर नयाँ जग्गामा। अब being a traveller I feel नि कस्तो हुन्छ नयाँ जग्गामा, लास्टमा एक सेकेन्डमै स्टोरी चेन्ज भयो क्या मान्छेहरूको पनि त्यस्तै अब हुन्छ नि क्या लाग्छ क्या। त्यही भएर है सबैलाई माया गर्नु है भन्छु क्या, सेल्फिस नहुनु, एउटा के भन्छ ग्रिडी नहुनु, लालच है, आफ्नो धन दौलत छ भने अब त्यसमा प्राउड नहुनु है। सब एक सेकेन्ड मात्रै लाग्छ सबै कुरा कोल्याप्स हुनु। जस्तो माथि कश्मीरमा देख्नुभयो त कतिजना टुरिस्टहरूलाई कस्तो फिल भयो त्यहाँ गएर, लाइफ चेन्जिङ एक्सपिरियन्स भयो कतिजनाको, कतिजनाले आफ्नो फ्यामिली मेम्बर्स गुमायो है। एनिवेज है, अब भइसकि त हाल्यो है, अब हामी के गर्नु सक्छ, we can keep them in our prayer है। जतिजनाले पनि आफ्नो त्यहाँ फ्रेन्ड्स फ्यामिलीहरूलाई गुमाएको छ है, यसो लाइक 1 मिनटको लागि यसो मौन राख्नु, उहाँहरूको लागि आत्मा शान्ति होस् भनेर गरिदिनुहोस् है। हामीले पनि त्यही गर्छ भनौँ न। त्यो चिजले गर्दा नि एकदमै के हो लाइक डिस्टर्ब खालको भयो नि, अब त्यो मात्रै एउटा रिल्सले गर्दा र फोटोले गर्दा क्या माथि अब यस्तै छ कलियुग है, यस्तै हो है। कलियुग त स्टार्ट भयो, अब चाहिँ घोर कलियुग अरे नि त है। एनिवेज है, आजको अब भिडियो यहीँसम्म राखौँ है। त्यस्तो छैन, नो रिसाउनु छ होला है, त्यस्तो भ्लग बनाउनु पाएन, आफूलाई पनि एउटा मेन्टली क्या प्रिपेयर पनि छैन, प्लस मेन्टली एउटा आफूलाई त्यो भइरहेको छ नि त, बुझ्नुभयो नि तपाईँहरूले एज अ युट्युब फ्यामिली है, तपाईँहरूको not a YouTuber, एउटा तपाईँहरूको म पनि भाइ दाजु फ्यामिली हो है। यसो प्रे गर्नुहोस् मेरो लागि, म तपाईँहरूको लागि प्रेयर गर्छु है। हुन्छ, अब अर्को भिडियो भ्लगमा भेटौँ है। Till then take care, stay safe है। म्यारीले भनेको जस्तो खाते रहो, पीते रहो, घुम्ते रहो, अन्त आफ्नो काम गर्नु, राम्रो बाटोमा हिँड्नु, पछि चाहिँ नपस्ताउनु भन्छु है। हुन्छ, ओके, बाई।